दोक्ला जाने।
कहाँ हो दोक्ला?
दुईजना।
ए।
ल, आज बहिनीहरू पनि फर्स्ट टाइमले अल्छी लाग्यो अरे कलेज बसेर, त्यही भएर घुम्न जान आँट्यो।
अल्छी त
बाई बाई गाइज, फेरि भेटौँ ल गाइज।
ल, फेरि भेटौँ ल guys, see you guys, bye. So हाम्रो यहाँ बस चढ्ने ठाउँ आइसकेको छ, बस आएको जस्तो लागेको छ। एन्ड हाम्रो मित्रहरू सबजना, as you know, this is our Bagmati Pool and you already know. ओ, आएको रहेछ हो, होइन हो, बस आयो, बस आयो। केटाहरू दौडिरहेको छ। ल, यिनीहरू चढ्दैन, चढ्दैन, यिनीहरू नचढ्ने भयो बस। बस आइसकेको छ। सो फाइनली चढ्छ नको बस, तर पछाडि बहिनीहरू भ्याउँदैन होला। ल, बेसी रोक्नुपर्छ नि। ओए ओए, औ चाँडो रोक्छ है। थाकेँ म। कम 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 कम, पाली पाली। यिनीहरू त चढ चढ चढ। ल जाऊ जाऊ जाऊ। So finally we are here. अहिले चाहिँ हामी बस चढिसकेको छ।
चिसो चिसो हावा लौडी होइन।
आहा, बल्ल मजा आयो। अब हिँड्नु पर्दैन,
बस चाहिँ तर राम्रो मात्रै हो क्या, दिन चाहिँ एउटै हो क्या नेपालको जस्तै।
रेस्ट गरेर अहिले 1-2 घन्टा हिँड्नुपर्छ डाँडो उकालो। अहिले ल अलिक खुट्टा एक्सर्साइज गरेर केटाकेटी हो। So guys, finally we are here Yeoju. As you can see, यो चाहिँ येजुको यहाँबाट उताबाट सबै स्टेसन चढ्ने हो। अनि के कुरा छ भने चाहिँ हाम्रो फार इस्टमा चाहिँ त्यहाँ चाहिँ रेलवे सबवे स्टेसन छैन। सो यदि हाम्रो सबवे जानु छ भने चाहिँ कि त येजु आउनु पऱ्यो कि त हामी इन्चन जानुपर्छ। So after long time Yeoju आएको छैन भने पहिला हामी मुन्सान जाँदाखेरि चाहिँ येजु आउने गर्थ्यो, but after finally long time Yeoju आएको छ। येजु पनि दामी नै छ, यो ठाउँ पनि रमाइलो छ घुम्नलाई, अलिकति काम सहर जस्तो भनौँ न, हाम्रो ठाउँबाट चाहिँ अलिक सहरै हो होइन भाइ?
एकदम।
मेरो भाइलाई चाहिँ एकदम बोल्न मन लागेको छ, उसलाई नै भ्लग बनाउनु मन लाग्छ अरे, यो त्यो दिइरहेको थियो अघि। अनि अहिले चाहिँ अलिकति फर्स्ट फर्स्ट टाइम भएर अलिक नर्भस भयो होला, बट सबै चिज भनेको एउटा हेबिट हो होइन, अब बोलेपछि गरेपछि सकिन्छ।
के अरे वाट्सएप गाइज भन्दा भन्दा बिचमा बिर्सिन्छ।
ल ल अब चाहिँ ल अब चाहिँ म बोल्दैन, म मेरो भाइलाई बोलाउन आउँछु कि।
दाइ के रे भन्नु त।
ल बोल, के के बोल्नु मन छ?
त्यस्तै हो, अब भ्लग बनाउँदाखेरि अब धेरै मान्छेलाई भन्छ जसले पनि भ्लग बनाउँदै हिँड्छ भन्छ है, तर आफ्नो हातमा मोबाइल पकाडेपछि क्यामेरा गोप्रो पकाडेपछि केही बोली निक्लिँदैन के।
ए हो।
अहिले मैले कतिचोटि हेरेँ, पाँचचोटि भएको छैन र।
हो, त्यही हो क्या, त्यो भन्न देख्नलाई यहाँ हुन्छ नि। अझ होइन एक्लै एक्लै के साथीभाइ कोही नहोस् वरिपरि एक्लै बनाएर हिँड्नुपर्छ, त्यो बेलामा यस्तो डर हुन्छ, त्यो मलाई थाहा छ क्या।
मान्छेले निहारेर हेर्ने
ए मार्ले मार्ले चोर्यो भनेर हिँड,
बोल्टिने
फेरि कोरियामा लखाटलाई म त मुलायो मुलायो भन्छ, चिन्दिनँ, मुलायो मुलायो।
चिन्दिनँ चिन्दिनँ।
सब हामी चाहिँ डाँडामा गएर यसो हावा खाऊँ भनेर आएको।
हुन त हाम्रो कलेज पनि डाँडामै थियो,
त्यो अनि त्यो अघिको जेट प्लेन किन छोड्यो क्या भाइ, उसलाई हिँड्नै मन छैन अरे
त्यहाँ रिपेयरको लागि राखेको थियो, ग्यास पनि थिएन राम्रो।
हो। अनि हाम्रो त्यहाँ सीमाजीलाई हिँड्नै मन लागेन, त्यो जेट अघि कलेजको जेट माथि डाँडामा राख्दै कुरै सकिन्थ्यो। सो कोरियाको लाइफ एकदम रमाइलो छ। मेन भनेको कोरियामा पैसा छ, पैसा कमाउनलाई फेरि एकदम दुःख गर्नुपर्छ, दुःख गरे जस्तो काम पनि छैन।
मेहनत अनुसारको पैसा आउँछ।
मेरो पैसा चाहिँ आउँछ, तर यति कुरा चाहिँ के हो भने खुसी चाहिँ हुँदैन कि। नेपालको जस्तो लाइफ त कहाँ हुन्छ होइन, नेपालको त साथीभाइ रमाइलो डाँडा काँडा के बुझ्दैन हो।
देश छोडेर आएछ, भाषा बुझ्दैन, हाम्रो एक्सपिरियन्स सुन्नु न यहाँ आएको होइन, आएको कति भएको र, एक महिना पनि भएको छैन।
भएको छैन,
के हो के हो के हो के हो भइसक्यो।
ओह्राइसक्यो। कोरियामा भाले कहाँ गयो गाइस? कोरियामा लोकल भाले यहाँ एज you can C, खै कहाँ गयो? ऊ यहाँ, ऊ यहाँ।
तल
सो अब हामी चाहिँ यहाँ चोर्न गइरहेको छ, चोरको हाम्रो टार्गेट प्लान भाइ भाले। हामी कोरियामा कुखुरा चोर्दै यता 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 हानौँ न, थम्नेलमा कुखुरा चोर्दै कोरियामा हाल्यो भने त भाइरल पो त हामी त
हजुर ठङ्ग ठङ्ग हान्यो त।
हो भने उतै त्यो
क्यामेरा देखाइसकेपछि भाइ लजाउने रहेछ।
के को लजाउने हो र यहाँ इन्टरनेसनल हान्ने आउँछ नि त।
हाम्रो कुखुरा चोर्ने ग्याङ सब रेडी हो?
पक्डी।
आमा रेडी।
समाइदिन्छु, कुन चाहिँ समाइदिनु पर्यो ल भन्नु।
भरे सुप जुन पनि हुन्छ भुट्नु पऱ्यो।
अहिले आउँदाखेरि आउँदाखेरि
आउँदाखेरि ए आउँदाखेरि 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 है हामी सब मिलेर
आउँदाखेरि टक्क है।
सो अब हामी रेडी भइसकेको छ।
ब्याग ल्याएन फेरि।
अब हाम्रो ग्याङमा म चाहिँ बोस, यता एउटा सीमा दुईजना, अनि उनीहरूको नाम पनि थाहा छैन।
यस्तै केटाहरू जाँदाखेरि
अनि यता हाम्रो चाहिँ म्यानेजर। सो ऊ आयो त रोडमै आयो कुखुरा त।
साइड म्यानेजर को थियो त्यो छोड्दै भाले।
को थियो? भाले नै हान्ने हो। ल भाले, आज भाले त सुप भरे त क्याम्प फायर हुन्छ, क्याम्प फायर हाम्रो युनिभर्सिटीमा
आउँदाखेरि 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 आउँदाखेरि
त्यो एउटा भाले र पाँच छवटा पेप्सी सेप्सी लिएर जान पाएदेखि चाहिँ माथि पोलेर है मस्त खानु हुन्थ्यो।
भरे क्याम्प फायर हुन्छ। पोलेर
हाम्रो कलेजको छत पनि हुनुपर्ने हो नि।
हेर त
वा
छत पनि हाम्रो छैन है।
त्यो तामाङ सीमा तामाङले रक्सी पार्थ्यो,
ल के छ प्लान? तिम्रो नाम सीमा, उसको नाम के हो? तिम्रो नाम के हो? सोनु गुरुङ मगर। अनि तिम्रो?
उर्मिला Bista.
Urmila Bista. Okay, nice to meet you. फाङ्गाप सुम्निदा। बल्ल बल्ल चिने जानुभयो कि अघिसम्म लजाइरहेको छ, अब चाहिँ बोलचाल हुन्छ। बोलेपछि त फेरि
माहौल तातिँदैछ।
रमाइलो हुन्छ। यता यताबाट गयो भने टिकट काट भन्छ होला, यताबाट जाउँ।
फर्किनु
पार्किङमा गएर जानु
ओ बहिनीको उसको नाम के थियो अरे?
कृतिका।
कृतिका। आयो भ्लगमा त आयो, अब त
छिरिसक्यो
छिरिसक्यो अब त। ल ल ल हिँड हिँड।
उताबाट हो।
यता ए हो, यतै हो, यतै हो। त्यता त टोइलेट होला, टोइलेट होला, टोइलेट जाने हो, टोइलेट होला त्यो साइड, टोइलेट रहेछ त्यो माथि।
मै जान्छु होला हौ। ल बस्दै गर्नु।
यता हो, यता चाहिँ टोइलेट पार्किङ। अब त
कहाँ गयो?
साग घाँस चाहिँ देख्नु नहुने कोरियामा सबै साग।
के हो र त्यो मान्छेले टिपिरहेको त, त्यही भएर भनेको।
त्यो
साग कुन साग हो यो?
हरियो साग।
ए गाइज होइन, यो त साग होइन यार, बेइज्जत नगराऊ। गोरो हुने हो।
उता छोरीलाई सोध न, तिमीलाई कोरियन भाषा आउँछ नि।
ए ओके ओके। सो साग आज टिप्दै साग। 안녕하세요.
안녕하세요।
이거 뭐예요 이거?
나물।
나물? 아, 먹었어? Eating? Eating? ए इटिङ र इटिङ के को दल्नु? यिनीहरू जे पाइ
मैले भने हो। दल्नु भने होइन, खाएर यङ भएको तिनीहरूको। कसले भने? हो। त्यो पनि भनिदिन्छ नि।
कोरियन भनेको ब्रोइलर कुखुरा जस्तो, ए, कुखुरा जस्तो होइन क्या, मासु जस्तो हो क्या। यो चिसोमा बसेर फ्रिजमा बसेर जहिले फ्रेस हुन्छ, त्यही भएर मात्र हो होइन। अब यता नेपालको तराईमा लगेर छोड्यो भने त फेरि यिनीहरू ब्रोइलर कुखुरा होइन, कालो भैँसी जस्तो
खोइ एकदम
यिनीहरू बिल्ला हान्यो होला है अर्काले।
हुन्छ। बिल्ला भयो,
आफूले ढुङ्गा हानेको छैन।
क्यान
बिल्ला हानेर यार। हो टिकटकको त बाप त उता पो रहेछ।
म फर्केर जान्छु यार।
अब घुम्न आएको मान्छे अब एकछिन हिँड्न पाएको छैन, आँखा गर्छ। ए भएन,
भएन हौ, यो हुँदै भएन।
नेपालको जङ्गल घुम्न पाउँछ हतपत। हुन त म जङ्गलको बिचमा बसिरहेको छु भन्ला अहिले, तर त्यस्तो छैन। ल नि त अब सिजर पेपर राखेको छैन, हामीले जित्यो भने राइट जाने, तिमीहरू जित्यो भने लेफ्ट जाने। ल ल ल ल सुरु, लेडिज लेडिज ल
ला त्यस्तो कहाँ हुन्छ भाइ?
केटाहरू आउन् अनि सँगै
केटाहरू कसो?
सबजना त्यो उतै कहाँ हो?
एक दुई एक दुई। ए उता उनीहरू त उता गएको छ, टोइलेट गएको छ।
टोइलेट फेरि
ल बसौँ न एकछिन। यस्तो हो, यस्तो यसो गएर यसो आउनु पनि मिल्छ होला, यो यसो गएर यसो पनि आउनु मिल्छ होला।
हो।
होला र आउनु मिल्नुमा फरक छ नि त।
हामी काम गर्ने बेला चाहिँ एक दिन मात्र भयो भने यसरी घुम्छु यस्तो हुन्छ होइन, तर जब कलेज आउँछ तब त उनीहरूलाई न घुम्न जानु मन लाग्छ है, तर निस्किनु
भाइ
तपाईँको लागि जुत्ता तपाईँको लागि,
पर्दो रहेछ क्या। ओ कसको जुत्ता
तपाईँको लागि हो।
चन्दना महँगो जस्तो
महँगै छ दाइ तपाईँको लागि।
के हो, पारा ठिक लागेन, मोजा सोजा सबै यहीँ छ भनेपछि त यहाँ के दया कुछ त गडबड है।
अँ दाल में कुछ काला है।
दाली कुछ दाली काली हो,
दरवाजा तोडो, दरवाजा तोडो, कुछ तो काला है यसमें।
भाइ
अभिजित
पुरा दाली काला।
कुछ तो गडबड है यहाँ।
कुछ नहीं, सभी कुछ गडबडी है।
ए चलो चलो। ओ
म त फोटोसुट भइरहेको छ माथि।
ओ तिम्रो फोटो नहान्ने, फोटो हान, टिकटक हान। औ कसो फोटो खिच्नु पऱ्यो भन त,
क्यामेराम्यान
अनुहार नपरेको कसको छ आऊ त,
तिम्रै हो, तिम्रै।
यसकै फोटो खिच्छु म।
चोप लगाएँ।
खुकुरी हान, खुकुरी हान न सीमा, खुकुरी कहाँ छ?
खुकुरी खोइ
खोडा खोडा जी खोडा
ए खोडा ल। ए
ढल्ला
ए गाह्रो भयो होला बिचरा यार।
उता फोटो खिचेर कहाँ पोज हेर न पोज यस्तो लट्ठीसँग अझ यस्तो पछाडि रहेछ।
हाम्रो उहाँ सीमा जिल्ला चाहिँ एकदम गाह्रो भएको अवस्था, त्यही भएर हामीले पछाडिबाट सपोर्ट दिँदैछु। कोरिया आएको अब
run Seema run, run Seema run.
Come on.
Check.
त हामीभन्दा सिनियर हो दाइ, अब यस्तो भाइहरूलाई टिप्स।
एकदम रमाइलो छ।
अनि
त्यही हो, उसलाई सब्सक्राइब गर्दै जानु, राम्रो छ भाइ पनि।
अनि
कामसाम केही कन्ट्याक्ट चाहियो भने उसको नम्बर उसले तल नि राखिदिन्छ होला, उसको इन्ट्रोडक्सनहरू सबै कन्ट्याक्ट गर्नु होला चाहियो भने।
कोरिया भन्ने देश चाहिँ एकदम रमाइलो छ होइन, अब पैसा नि हुन्छ, कमाइ पनि हुन्छ।
एउटा वेट त धेरै रहेछ यार।
20 केजी, 40 केजी।
निकाल त।
ए मैले सकिसकेँ उठाउनु, तपाईँ सक्दैन यति उठाउनुलाई।
म माथि मर्दैन।
45 केजी, 30, 50 केजी।
राख्नु परेन। ल परेको छैन, बे गरेको छैन, अनि अहिले गयो भने त ल के हाला साँच्ची नै नहाला न यार।
भने के पऱ्यो, भिजाएर जान्छ है।
तिमीहरू सबजना पछाडि बस्छ त सेफ्टीको लागि। हेलो, कता छ यो वेट प्लेट? ल है, ल है, केटी केटा हो।
Ready, one.
5, 6, 7, go.
ओए, अब चेस्ट पुऱ्याएर जानु पर्यो म।
अड्क्यो भने छैन साथी।
ए ए ए ए, के गरेको एउटाले त? यस्तो नाकै धुलो। केटाकेटी, हामी यहाँ रेड कार्पेटमा कि हाम्रो लागि रेड कार्पेट ओछ्याएर चाहिँ यहाँ हामी हिँड्दैछु। यहाँबाट अब फाइनली नजिक नजिक आइसकेको छ। अनि अगाडि छ हाम्रो चिम्पाङजी, ए चिम्पाङजी रे, ए बहिनी। आ पछाडि छ हाम्रो नेपाली चेलीबेटी। ओ हेर त हौ, आमसङ टावरको त यो त धर। ए चढ चढ यहाँ टावर साह्रो आयो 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 हाम्रो भ्यू पोइन्ट। यस्तो छ घर होइन। ए जिम हाउस पो रहेछ यहाँ नि, जिम कति जिम। ए पागल। सो हामी आइसकेको छौँ। सो हामी एकछिन यहाँ जान्छौँ। औ जाने नि ए आउनु त, हामी जाने। हामी चाहिँ माथि एकछिन। ओ वाउ, ओ टेन टेन, वाउ, कस्तो दामी ठाउँ। आहा, वाउ, कोरिया। ल ल ल ल, दामी आउँदो रहेछ। वाह, यत्तिको भ्यू हेर्नु पर्यो यहाँ डाँडामा आएपछि चाहिँ। आहा, वाउ, मरि मरि बाँचेर आयो। अनि कस्तो कस्तो लागिरहेछ हेर त, ब्युटिफुल छ, कस्तो दामी छ है। आहा, वाउ। सो फेरि पनि हाम्रो यहाँ जिम एकदम दर्दनाक जिम हाल्दैछ हाम्रो यहाँ हो नेपालमा। कोरियाको एकदम बेस्ट। यो चाहिँ हाम्रो चेस्ट फुलाउने। If you wanna make chest breast, do this exercise. And यो चाहिँ के हो? If you want be पागल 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 दिमाग नभएपछि त्यस्तो त। अब चाहिँ हामी हल्का कुन चाहिँ दिने भनेको?
यो ठिक छ, यो ठिक छ।
ठिक छ। सो ल ल, हाम्रो चाहिँ अब यहाँ ओ ओ वाह वाह, यतिको।
पोजिसन चाहिँ ठ्याक्कै नमिल्यो।
ए ल, मेरो पनि पालो पालो आउनु पऱ्यो नि चाँडो। Come on baby, come on, come on, yeah. पख न, कहाँ जाने?
केटी हो, अब यताबाट बाटो गाह्रो छ त्यताबाट। सो अब यताबाट हाम्रो अब यता मित्रहरू जङ्गलको बिच बिचमै। सो अब हामी चाहिँ अब ओह्रालोतिर लाग्दैछु। यो होस् नेपाली भाइ भाइ रमाइलो। यस्तै टाइपको यस्तै हुन्छ होला यहाँतिर मान्छे साँच्ने।
चाहिँ त्यो तलको होला नि।
अब
मोटो मोटो गरेर यस्तो राखेको।
हाम्रो त्यो नेपालहरूको डाँडा साँडा
तल यत्रो अनि त्यो तल नेपालै जान्छु नि के मलाई किन यहाँ आउनु भयो।
कोरियनहरूको यस्तो टाइपको होला सायद। सो म त्यो ढुकढुक, तर मैले फर्स्ट टाइम देखाएर यस्तो चिज चाहिँ यार, कस्तो
ए भगवान्, घरमा पनि हुन्छ, जीवनमा पनि
कस्तो ए भाकै कुरो गर्दा के हट्न।
पार गरिदिन्छ।
हेर्नुहोस् कोरियाको वाउ। यो चाहिँ के अरे म्योङस्योङ के प्यालेस है, के ल्याएको थियो? अँ यिनीहरूले त्यो नबुझ्यो होला नि बिचरा।
केही बुझे नबुझायो यहाँभित्र आएर बाहिर निस्क्यो।
यहाँभित्र जानु मिल्दैन?
जानु मन नलाग्यो लिन्छ।
सियो सियो जस्तो रहेछ। ए पार्किङ रहेछ। सो अब हामी चाहिँ प्यारिसमा एकछिन घुम्छु। कम कम प्यारिस त यस्तो घुम्छु। ओ अन्यहासेयो के हुँदैछ कोरियाको हलिचल्ली।
प्रिन्सेस म्योङको बर्थ प्लेस।
प्रिन्सेस म्योङ है। ए अँ, बल्ल पोइन्ट टु बी नोटेड।
उनीहरूले खेले जस्तो गेम हेर नि त।
अँ, ऊ त्यहाँ छ होला है।
त्यहाँनिर मस्त बस्नु होइन।
पानी सानी। यिनीहरू बोलाइसक्यो। नेपाली युवाहरू युवतीहरू कोरियामा। सो अब हामी चाहिँ यहाँ एउटा के खाऊँ भन्ने सोचले साउदीमा।
बिचको त्यो
वा, यस्तो राम्रो ठाउँ छ यार, यिनीहरू किन अल्छी मानिरहेको यार? अँ यार, हो अँ।
राजकुमार चाहिँ कस्तो?
राजकुमारी अब भएर जाने, गुगलमा सर्च गर्ने प्रिन्सेस म्योङ कस्तो थियो रहेछ भनेर हामी हेर्दा जाँदैछु। यो चाहिँ हाम्रो प्रिन्सेस जन्मेको ठाउँ रे पहिलाको होला। त्यही भएर यहाँ गोरु साँडेहरू सब ओ पराल सराल नेपालको त सब छ त यहाँ त। के हो? ओ साँडे साँडे अनि भनेपछि यो जोत्ने होला यहाँ चाहिँ जो ए यस्तो रहेछ यो गोरु।
ले यो पराल।
यो छ होला, भयो भने बन्द हानिदिन्छु। So keep out.
इङ्ग्लिसमा नि सुन्न मिल्ने रहेछ नि त त्यो एउटा बटन थिचेर।
हो, कोरियाको पुरानो घर यस्तो होला। लङ टाइम पछि आयो भनौँ न यस्तो।
के बुझे होला भने।
पाउनेहरूको अनुहार हेर न, अनुहार पाउनेहरूको अनुहार हेर। म चाहिँ भित्र यहाँभित्र चाहिँ यो कस्तो खालको भित्र चाहिँ यहाँ चाहिँ दाउरा। This seal was called as the goban. यसको साइज यस्तो रहेछ। अनि यहाँ
हल्ला नगर्नु।
ओ कोरियाको उयोहरू रहेछ नि त, पुरानो पुरानो सिस्टरहरू।
पुरानो ठाउँ रहेछ पहिलाको नेपाल जस्तो कि नाङ्लो साङ्लो।
त्यो साङ्लो सबै है। त्यो चाहिँ
यो भात सात पकाउने खाने चुलो जस्तो।
चुलो चुलो हो, यस्तो रहेछ।
चुलो सुलो नेपाली चुलो कि पहिलाको कि।
यस्तो छ, ए यहाँ यस्तो छ कोठा पनि कस्तो कस्तो चिसो है। नो ट्रेसपेसिङ कल्चर हेरिटेज सबै पुरानो। ओए रानी चाहिँ उहाँ, रानी चाहिँ उहाँ नै हो रानी। अब हामी चाहिँ एकछिन यहाँ राउन्डिङ हान्दैछु यहाँको। अब वा गुम्बा जस्तो नि रहेछ यहाँ। त्यो चाहिँ परम्परा कति मजाले सेभ गरेको छ, तर हामीले पाउँदैन।
परम्परा।
माया देखाउँदै जानु होला। हजुरहरूलाई कोरियाको लाइफ देखाउँदै जानेछु। यो भनेको हल्का कहिलेकाहीँ घुमघाम गर्ने बेला हो। त्यस्तो जहिले पनि रमाइलो गर्ने प्लान नै हाम्रो नै हुँदैन, टाइम नै हुँदैन। मेन स्पेसली त प्लान सँगसँगै पैसा पनि हुँदैन, खर्च अलिअलि भइन्छ। तर never mind, let's enjoy our life guys. त्यो भन्दै आजको दिन कस्तो लाग्यो भनिदेऊ न त।
बब्बाल भयो।
बब्बाल भयो। तिमीलाई भाइलाई त बब्बाल के लाग्नु, अलिकति के भयो भने भाइको चाहिँ गर्लफ्रेन्डसँग ब्रेकअप भयो अरे, त्यही भएर चाहिँ होइन।
गर्लफ्रेन्ड हुनु पऱ्यो नि पहिला।
दियो, अब चाहिँ दिएँ, अब चाहिँ दियो। ऊ उता अगाडि हिँडेर उसको चाहिँ पुरै डिभोर्सै भयो अरे, अनि त्यही भएर
के आउँदैन जस्तो लागिरहेको।
अलिकति। अनि हाम्रो उर्मिलाको चाहिँ ब्रेकअप भएर नि प्याचअप भएर नि फेरि ब्रेकअप भएको। अनि ऊ चाहिँ सिङ्गल हो, ऊ पनि सिङ्गल।
अनि उर्मिला कसको भनेको त भर्खर? उर्मिला त मेरो नाम अनि त्यत्रो बेच गरेर
ए ऊ फेरि को ए हो त। ए उल्टो उल्टो भनेछ यार।
भनेर लास्टमा के सिङ्गल हो।
कृतिपुरलाई पो सिङ्गल भनेछ मैले। ए के अरे, ए यता भनेको फेरि उल्टो भनेछ। त्यो टाइ बाँधिदियो, लेस बाँधिदियो। आऊ कृतिपुर आऊ, ए कृतिपुर आऊ बाँधिदेऊ। अब यति भन्दै हजुरहरूलाई अर्को भिडियो भेट्नेछु। Love you guys, see you guys after some time. आज पानीपुरी टाइममा भेट्नेछु। यति भन्दै अब त।